खुबै हल्ला गर्छन्, त्यहाँ घिरौला झुन्डे जस्तै हजारौं भ्रष्टाचारीहरूलाई फाँसी दिन्छन्, झुन्डिन्छन्। हाम्रोमा त्यो व्यवस्था छैन, तर यहाँ पनि भ्रष्टाचार हुन्छ। अनि तिनै के अरे अकुत कालो धनहरू ती राखेर अदालतबाट भ्रष्टाचारी शानले छुट्छ। यहाँ किन भ्रष्टाचारीलाई मेल ठोक्न सकिँदैन? यहाँ भ्रष्टाचारीलाई किन जेल हाल्न सकिँदैन? सकिन्छ। यदि हामी जनता जाग्ने हो भने त्यो गर्न सकिन्छ। जनता जाग्नुपर्छ। मैले अस्ति एउटा पेपरमा भनेको थिएँ, भ्रष्टाचारीलाई छाड्नेमा के गर्नुहुन्छ मेयर साहब भन्दाखेरि जनकारवाही गर्छ। के हो जनकारवाही? माओवादी जस्तो के छ भने भाटा लाउँदैनौँ, तर जनतालाई आह्वान गर्छौँ यी भ्रष्टाचारी हुन्, कालो मोसो दलिन्छ भ्रष्टाचारीलाई, यी भ्रष्टाचारी हुन् चिनाइन्छ, सामाजिक बहिष्करण गरिन्छ, कालो मोसो दलिन्छ। त्यसकारण आफैबाट सुरु गर्नुपर्छ। म जुन पार्टीमा छु त्यही पार्टीको जिल्ला कमिटीको सदस्य, शपथ ग्रहणको कार्यक्रम थियो। 18 वर्षदेखि खाने पानीको अध्यक्ष छु। के स्वाद छ 18 वर्षदेखि यो खाने पानीको अध्यक्षमा। अमेरिकाको राष्ट्रपति त्यत्रो पावर इन्जोय गर्छ, दुई कार्यकाल 8 वर्षभन्दा हुँदैन, यी त 18 वर्षदेखि छ। यो जस्तो के लोकतन्त्रको भद्दा नमुना के हुन्छ? पार्टीको लाल झन्डा ओढेर मोही किसानको गला रेट्ने अनि क्रान्तिकारी पल्टिने। मैले सार्वजनिक समारोहमा दिए झप्प। महान नेपाली सर्वसांस्कृतिक क्रान्ति दुर्गा पार्टी प्यालेस इटहरीबाट सुरु भइसक्यो। यसको अभियान त हामी। त्यसकारण हरेक ठाउँबाट त्यो हुन जरुरी छ। अनि मैले कर्मचारीलाई सचेत गराएँ, घर नक्सा सम्पन्नमा पैसा लिएको रहेछ, बोलाएँ, फलानासँग कति पैसा लियो, 10 मिनटसम्म बोलेन उभिएर, मौन स्वीकृति लक्षण निक्लेछन् बाहिर बाहिर के अरे खस्या खुसी को कोसँग गर्दै रहेछ। मैले नभए छिटो निक्ला गेटबाट, नभए नगर प्रहरी लगाएर अहिले तेरो बेहाल गर्छ। त्यसो भनेको त भोलिपल्ट समाचार आएछ, मेयरले लातले हान्दै भकुर्दै गलहत्याउँदै निकालेछन्। बाफ्रे बाफ, उहिले लैला मजनुको फिल्म हामीले हेरेका थियौँ, यो भ्रष्टाचारी र अरूको पनि बडा प्रेम रहेछ। जागिर निकालियो के छ भने इन्जिनियरको, लैलालाई कुट्दा मजनुलाई दुख्ने, मजनुलाई कुट्दा लैलालाई दुख्ने। नगरपालिकाको कर्मचारी निकाल्दा उसलाई दुख। अर्को भ्रष्ट रहेछ, ए राजीनामा दे थाहै पर्यो, अख्तियारले निकाल्दैन, दिन्न राजीनामा दिन्छ भन्छ। त्यसलाई कठालो समातेको त उत्पातै मचाएछ। यो के रे सिसी क्यामेराको तार चुडाएर मेयरले मजाले भकुर्यो, कठालो समात्न पनि नहुने, भ्रष्टाचारीलाई फुलको माला लगाइदिनु पर्ने, भ्रष्टाचारीलाई छाडिँदैन। त्यसैले मैले स्ट्याटस लेखेको थिएँ केही महिना, you corrupt staff be ready to go jail, you corrupt ready to go jail, तिमीहरूलाई जेल पठाइनेछ। मैले चुनावको बेलामा पनि भनेको थिएँ, मलाई सोधेको थियो कि तपाईँकै पार्टीबाट नियुक्त भएका कर्मचारी छन् जो 20 वर्ष चलाए, नगरपालिकामा उक्त गमाइरहेको छ, के गर्नुहुन्छ? मैले भन्थेँ पहिला सुध्रिने मौका दिइनेछ, सुध्रेन भने विदाई गरिनेछ, विदाई गरिनेछ। मैले भनिसकेँ ठेक्का पट्टा कोटेसनमा 5% कमिसन वैध भइसकेको छ नेपालमा, 5%। अहिलेका कोही कोही मन्त्री त 5% होइन, मिस्टर 10% भइसके, मिस्टर 10%। केही दिनमा नाम पनि भनिदिन्छु, Who are they, Mister 10%? He is the person, Mister 10% भन्नेवाला छु म, यहाँ देखिरहेको छु म। त्यसकारण मैले त्यो ठेक्कापट्टामा पनि भने, ठेकदारलाई बोलाएर इन्जिनियर ओभरसियर सबैलाई राखेर 1 रुपियाँ पनि कमिसन दिनु पर्दैन। तपाईँले घटाघटमा लिनुभएको छ काम, पोसाउँछ भने गर्नुहोस्, पोसाउँदैन भने छाड्नुहोस्, तर गुणस्तरमा कुनै सम्झौता हुँदैन। No commission, no commission, no corruption, no tolerance, no compromise in quality. It is my line, it is my determination. बस ठन्डा रह, सब हलिरहेछ, सब हलिरहेछ। म सम्पत्ति शुद्धिकरणमा हाल्छु। मैले पनि 30 वर्ष भयो राजनीति गरेको, तर मैले नियुक्त गरेका खड्दा हिजो गोठामा बस्थे, आज आँगनदेखि मार्बल ओछ्याएर महल बनाएर छ। गजब छ भाइ। यो त कर्मचारीको कुरा गरे। केही वर्ष अगाडि कुन पार्टीबाट कुनमा आयो, यो करप्सन गर्नेले चाहिँ दल बदलिरहन्छ, जो सत्तामा पुग्छन् त्यो पार्टीमा प्रवेश गर्छ। मैले भनेको छु यसरी के छ भने दल बदलुहरूलाई अलि विचार गरेर प्रवेश गरौँ। नेताहरूले भन्छन् होइन अहिले प्रवेश गरौँ अनि पछि के छ भने रूपान्तरण गरौँ। यसमा म अलिक सहमत छैन। गधा धोएर गाई हुँदैन, गधा धोएर गाई हुँदैन। किनभने हिजो गरेका अनेकौं अपराधहरूलाई बच्नका लागि अथवा सत्तारूढ पार्टीमा सत्ताको आडमा लुट, भ्रष्टाचार, कालाबजारी, आपराधिक गतिविधि गर्नका लागि प्रवेश गर्छन्। एक थोपा विषले सिँगै घैलाको पानीलाई विष बनाउँछन्। त्यसका हामी होसियार हुनुपर्छ। यसमा म सहमत छैन। चाहे नेता होस् चाहे कार्यकर्ता होस्, हामीले कुरा उठाउन छोड्नु हुँदैन। यत्र तत्र भ्रष्टाचार छन्। त्यो राजनीतिक क्षेत्रमा नेतादेखि कार्यकर्तादेखि लिएर व्यापार व्यवसायमा तस्करहरू अनि प्रशासन तन्त्रमा अफिसरदेखि लिएर तलका खटदार सुबेदारहरूसम्म कमिसन नकबेलेसम्म मन्त्रालयमा फाइल अगाडि बढ्दैन, बढ्दैन। बुझ्छन् अरे मन्त्रीहरूले भन्छन् यो फाइल सदर गर्दाखेरि मेरो भागमा कति परेको छ। कुरा कायदा छ बाबा, जनताले चिन्दैछन्, बुझ्दैछन्। यस्तै तरिका हो भने जनताले 5 वर्ष कुर्दैन, बिचैमा गल हत्याउन सक्छ। त्यसकारण म आदरणीय जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, यदि हामीलाई मुलुक बनाउने सङ्कल्प हो भने हामी बनाउन सक्छौँ। हाम्रो मुलुक हरेक हिसाबले सम्पदा सम्पन्न छ। चाहे वन जङ्गल भन्नुहोस्, जडीबुटी भन्नुहोस्, जल सम्पदा भन्नुहोस्, हिम श्रृङ्खलाहरू छन्, पर्यटकहरू आउन सक्छन्, तराईका मैदानी फाटहरू छन्, उर्वर जमिन छन्, जैविक विविधताले भरिपूर्ण छ। कहीँ नपाउने सखुवा हामीसँग छ, संसारमा नपाउने एक सिँगे गैँडा यहाँ पाइन्छ। अन्त पाइने ऋषि मुनिहरूले यहीँ तपस्या गरेका थिए। कहीँ नपाउने यर्सा गुम्बा यहाँ पाइन्छ। यो सबै कुराहरू। तर पनि हाम्रो मुलुक गरिब किन भइरहेको छ भन्दाखेरि शासकहरू इमान्दार नभएको कारणले। हिजो शासक राजा थिए, ऊ इमान्दार थिएन। हिजो बहुदलवादीहरूका कुनै पार्टीका नेता इमान्दार भएन, त्यसैले देश बनेन। त्यसकारण म भन्न चाहन्छु खास गरी युवा साथीहरूलाई कि भविष्य तपाईँहरूको हो। एकजना महान नेताले भन्नुभएको थियो कि भविष्य तपाईँ युवाहरूको हो, हामी बुढाहरूको पनि हो। तर हामी बुढा भनेको चाहिँ डुब्न आँटेको घाम जस्तो हो, तपाईँ युवा बिहानको घाम जस्तो भरभराउँदो हुनुहुन्छ। भविष्य तपाईँहरूको हो। भ्रष्टाचारले मुलुक आक्रान्त हुने हो भने 20 वर्ष बेहोर्नुपर्छ, तपाई युवाहरूले 50 वर्ष बेहोर्नुपर्छ। त्यसकारण तपाई युवाहरू भ्रष्टाचार विरुद्ध जाग्नुपर्छ। म आह्वान गर्न चाहन्छु, आज हरेक ठाउँमा छिद्र छ, माथिबाट पानी भरियो तर ट्याङ्की चुहिरहेछ, कहिले भरिनेवाला छैन।